Hello guys, welcome to my new vlog. आज चाहिँ शनिबार, चुनाव पनि सकियो, सबैतिर घन्टी बजिहाल्यो। त्यही खुसीमा हामी चाहिँ आज दुईटा बाइकमा दुई जोडी लाग्यौँ साखु चिया बगानसम्म जाने प्लानिङ छ। हेरौँ अब त्यहाँसम्म पुगिन्छ पुगिँदैन, पुगेन भने चाहिँ अब साखुतिर जर्सिङ पौवा यताउति घुमेर चाहिँ हामी फर्किन्छौँ। यो चाहिँ ठ्याक्क तारेभिरको बाटो है। तारेभिर पुग्नुभन्दा अलि तलको बाटोबाट चाहिँ जगडोल निस्किन्छ। यो बाटोबाट चाहिँ छोटो पर्छ, त्यही भएर हामी यो बाटोबाट हिँडेको। बाटो चाहिँ पहिला यहाँ एउटा बाइक मात्र छिर्ने बाटो थियो, अहिले चाहिँ यत्तिको बढाएछ। यत्तिको बाटो भएपछि त भइगयो नि है, पहिला कस्तो थियो।
यहाँ अझ तल, यहाँ त गोरेटो बाटो थियो होइन, यहाँ त एउटा बाइक मात्रै अट्ने बाटो थियो होइन।
एउटा बाइक पनि बल्ल तल्ल छिर्ने थियो के, रोकेर अनि घुमाउनु पर्ने खालको बाटो थियो।
यहाँ हो। अनि त्यहाँ तल चाहिँ बाटो त कस्तो चिप्लो थियो है।
यो खास यो रिसोर्टले लियो होला के, त्यसले गर्दा नि यो रिसोर्टलाई बाटो चाहियो नि त, अनि तलबाट आउने लाइन चाहियो, माथिबाट आउने लाइन चाहियो, त्यही भएर चाहिँ यो बाटो खोले होला। यति राम्रो रिसोर्ट खोले यहाँ।
पहिला त मलाई यति गएको भने त डरै लाग्थ्यो।
अब हामी यो ओह्रालो झर्ने बित्तिकै चाहिँ जगडोलको बाटो निस्किन्छौँ। त्यहाँबाट हामी जगडोलबाट गोकर्ण, गोकर्णबाट थली, थलीबाट साखु, साखुबाट त अब हाइवे त हाइवे हो। हाम्रो आजको यात्रा त्यही 20-30 किलोमिटरको हुन्छ।
हाम्रो पहिलाको बाइक थियो नि पाङ्ग्रो त्यति माथि नै थियो हिलो।
अब धुलो खाने, धुलो कतिको उठ्छ हेरौँ अनि मात्र जाउँ है। खासै
धुलोले टायरमा गएर अल्झिन्छ अरे हिलो।
हालिदिन्छ, खै कहाँ हालिदियो?
टायरमा डल्लो पर्छ अरे हो।
हिलो पो डल्लो पर्छ त, धुलो डल्लो पर्छ त। कसले भने
टिप्पाकोमा नचढ्नु।
पाङ्रो चाहिँ चिप्लिन्छ के, टायर फालिदिन्छ धुलोमा। क्या दामी देख्ने हेर्न त्यो मान्छे बसेको अनि रुख हेर्न, यो मान्छे बसेको अनि रुख हेर्न क्या दामी देख्ने क्या सिन।
सबैजना बस्ने हिजोको बाटो मात्रै आओस् भन्दै थियो।
यो चाहिँ जगडोलको भाइरल रोड हो। यहाँ चाहिँ अहिले ट्राफिक चेकिङहरू मस्त हुन्छ यो बिदाको दिन चाहिँ दिउँसोतिर। अब अहिले त भर्खर 12 बज्दैछ, अहिले हुँदैन होला, नत्र यहाँ भयङ्कर राइडरहरू आउँछन्, व्हिली हान्ने ओर्ने।
डर लाग्छ है दादा यो बाटोमा राम्रोसँग बाइक चलाउनु। लाग्छ कि लाग्दैन? अब तिमी के चलाउने साथी?
यहाँनिर यो घर चाहिँ कति पुरानो, कस्तो भत्केर यो नभत्काइराख्यो होला है अझै पनि।
होला यो घर
अँ।
कतिपय गरेर भएको छ।
चाहिँ हामी ठ्याक्क जगडोल चोकमा आइपुग्यौँ। यो अगाडिको चोकलाई चाहिँ जगडोल भन्छ। अब यो जगडोलबाट एकैचोटि गोकर्ण निस्किन्छ। यो माथि जाने चाहिँ तारेभिर हाइक जाने बाटो हो यहाँबाट। दामी हाइकिङ ट्रेल छ नि यहाँ, तर हिँडेर सकिँदैन, बच्चा लिएर 2 घन्टा हिँड्नुपर्छ।
बागद्वारको बाटो कता हो?
बागद्वारको त उतैबाट हो नि, यो चाहिँ तारेभिर पुग्ने हो क्या त्यहाँबाट।
तारेभिर तल होला, तारेभिर यता त होइन होला।
त्यही ठुल्चौरमा पुग्छ ठ्याक्कै।
उही हिँडेर जानु
यिनीहरू सबै हिँडेर जानु लाग्यो। जगडोल आइसक्यौँ, जगडोलबाट ओह्रालो लाग्यौँ। अब यहाँबाट जाने बित्तिकै गोकर्ण पुगिन्छ। यहाँको बाटो नि क्या दामी बनायो है। आउला। हाम्रो अर्को टोली चाहिँ कता पछाडि नै हरायो, अब कुर्न पर्ने भयो। नयाँ जोडी फेरि। त्यहाँ पैसा लाग्दैन नि। हामी चाहिँ अहिले दक्षिण ढोका आइपुग्यौँ। अब थली आइपुग्न लाग्यो। यात्रा चाहिँ रमाइलै हुँदैछ। मौसम फेरि आज चिसो चिसो छ, त्यहाँ पुगेर पानी हिउँ पर्दैन हुने नि। आफू हिँडेको बेला कहिल्यै हिउँ पर्दैन यार। जर्सिङ पौवामा त हिउँ पनि पर्छ भन्ने सुने हो। अस्ति न चाहिँ एकचोटि पानी परेको बेला चाहिँ भयङ्कर असिना परेको रहेछ। त्यो अस्ति न ककनीमा असिना पऱ्यो भनेको थिएँ नि मैले, त्यतिखेर जर्सिङ पौवामा नि भयङ्कर हिउँ परे जस्तो असिना परेको रहेछ। त्यस्तै पर्दै पो आज नि, तर पर्दैन होला। पौवा यहाँबाट 14 किलोमिटर रे है ठ्याक्क। जर्सिङ पौवा पो 14, त्यहाँबाट उता चिया बगान जान त अझ बाटो छ।
कहिले आउनु त?
मैले टाढै छ भनेर सुरुमै भन्दै थिएँ त। यो चाहिँ ठ्याक्क थली चोक। अब चाहिँ हामी साखु आइपुग्न लाग्यौँ। अब यहाँ चाहिँ स्पिड चेकहरू पनि हुन्छ। आज के छ हेरौँ है त। हाम्रो अस्ति बाइक होइन, तर हाम्रो भन्दा सानो टायर हो, हेर त, हो कि होइन हेर्न आफै। सानो कि ठुलो
यो होइन,
त्यो हेर्न पहिला आफै।
होला।
होइन, हाम्रो ठुलो छ।
हो, यहाँ कति हुन्छ? अरे हाम्रो बाङ्गो बस्ने हो नि त, होइन?
यस
मात्रै बाङ्गो होइन हाम्रो।
यस कति? ल हामी चाहिँ साखु आइपुग्यौँ ट्याक्क लागेर। लु हाम्रो दाजुहरू अगाडि लागे। अनि भाइरल मन्दिर ऊ त्यो मन्दिर नि, ऊ त्यहाँ पर देखेँ।
कुन मन्दिर? कुन मन्दिर हो?
त्यो मम्मी अस्ति नै जानुभएको थियो नि साल नदी मेला आए बेला।
ए अँ, हो त मम्मी।
पहिला भैरव मन्दिरतिर जाने कि उतै जाने? मन्दिर जाने?
कता हो त?
त्यो मन्दिर जाने त अलि यतैबाट हो कि क्या छिर्ने? कता? ए साली नदी जाने पहिला? ल हिँड। ल हामी चाहिँ पहिला यहाँ साली नदी मन्दिर घुम्छौँ, त्यसपछि अनि अरू ठाउँमा कहाँ जाने सल्लाह गरेर घुम्न जान्छौँ। यो सरस्वती पूर्णिमा लाग्ने यो मेला लाग्ने ठाउँ चाहिँ यहीँ हो है, साली नदीको। अनि साली नदीको त्यो खोलामा जुन नुहाउने खोला चाहिँ यहीँ तल्लोपट्टि हो। माघमा चाहिँ भयङ्कर भिड हुन्छ यहाँ, माघको एक महिनाभरि।
तँलाई भनेको ब्लगलाई भने।
तँलाई भने
ए ब्लगलाई भनेको सरी भने।
ल हिँड हिँड छिटो हिँड, हामी त मन्दिर आएको नि, यहाँ भगवान्लाई जे गर्ने अनि जाने, फेरि अर्को ठाउँमा घुम्न जाने। हस् भात सात खाएर के के पूजा होइन, दर्शन गर्ने हो। ल साली नदी मेला लाग्ने ठाउँ। दिनुभएको अनि लाएको हो तिमीले? बेहुली जस्तै बनायो हो तिमी? हो। आमाले चियालाई पैसा मागेर चिया खानुहुन्छ जस्तो छ। मेला हुँदा र नहुँदाको कति फरक हेर त। ल साली नदी मेला लाग्ने ठाउँ यही हो। केटाहरू पौडी खेल्दैछन् जस्तो छ। यहाँ सबैजनाले नुहाउने ठाउँ चाहिँ यही हो है, साली नदीको मेला लागेको बेला। ल पानी त भयङ्कर चिसो हुन्छ।
पौडी खेल्ने क्या?
त्यही त पौडी खेल्ने हो क्या हो? फेरि विवेकलाई आउँछ पौडी खेल्न, अहिले सिक्यौ कि के छ? अस्ति नै 8 फिटमा हामफाले याद छ? गएको हामी कहाँ होला? ए विवेकले क्या अस्ति हामी पौडी खेल्न जान्थ्यौँ नि त पहिला, त्यतिखेर पौडी खेल्न नजान्दाखेरि हामी हामफाले देखेर 8 फिटमा हामफालेको थियो क्या, अनि दुईजना मिलेर तानेको थियौँ क्या, गकुल दाइ र मैले।
अँ अँ यता त त्यस्तो यहाँनिर पौडी खेल्छन् हो।
त्यो साली नदीको मेलामा यहाँ आएर नुहाउने यहीँ त हो नि, यही खोला आधी आधी छ क्या, धेरै छैन गहिरो।
गहिरो छ नि त अनि।
ल है साली नदी मेला नभए नि साली नदीको स्नान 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 नाच्छु। चिसो छ त यार पानी त, यस्तो चिसोमा नि कस्तो पौडी खेल्दा हो नि यिनीहरू। तर तिमी नि पौडी खेल्छौ कि? ऊ त्यो दादाहरू खेले यसरी खेल न पौडी। खेल्छौ?
सम्बन्ध हात धुने।
हो नि। छोरीलाई नि यसो जल गर्छ नि। ल भयो, ल जाउँ अब। ए दादा दिदी सब नुहाइसके जस्तो छ। 50को 2 गिलास आइहाल्छ, बुढाबुढीलाई एक एक गिलास झ्याप्प। 50को 2 गिलास आइहाल्यो। अब अर्को 2 घन्टालाई घुमाउनै पुगिहाल्यो। बुढो फेरि एक्लै गएर खाइदिएला अनि दुवैजना ऋणी हुनु परेन।
ल अब हामी चाहिँ साली नदी मेला लाग्ने ठाउँ साली नदी मन्दिर घुमेर अब हामी लाग्यौँ जर्सिङ पौवा चिया बगानतिर। यहाँबाट कति किलोमिटर छ, लगभग 15-20 होला, धेरै भए।
के गर्दैछ र? किन ब्याग यतापट्टि
जर्सिङ पौवा जम्मा 5 किलोमिटर।
रोडै अहिले भएको रोड यो रोड कहाँ पुग्ने त?
कुन?
नगरकोट हो।
अब यो जर्सिङ पौवा पुगुन्जेलको बाटो त दामी छ नि फेरि, क्या मजाको पिच छ।
बाटो काट्नु कि मोबाइल काट्नु?
1 बजिसक्यो, 2 2:30 हुन्छ होला उहाँ पुग्दा। कति धेरै रुखहरू रहेछ हेर्न,
के को
रुख क्या रुख, काठ फ्याक्ट्री रहेछ। यहाँ चाहिँ के रहेछ यो? यो ठ्याक्कै त्यो बनेपाको चण्डेश्वरी मन्दिरको डाँडा जस्तै हेर्न, त्यो डाँडा पनि त्यस्तै क्या।
ए
यो बाटो त हिँडेकै छैन नि। उयो घर हेर्न क्या दामी छ क्या, यो लामो ट्याक्क बाटोको छेउमा। अब अगाडि पठाइदिउँ है। अस्ति एउटा साखुको बस एक्सिडेन्ट भएको आएको थियो नि, यहीँनिर त। त्यो हाम्रो बुढा नीलकण्ठको जस्तै खालको बस चल्ने के, त्यो ओह्रालोमा एक्सिडेन्ट भएको त्यहीँनिर हो। अनि त्यो माथिबाट बस खसेको चाहिँ अब कतातिर हो। जाडो भइसक्यो जस्तो छ। अब यो बाटो पुरै टर्निङ टर्निङ छ सबै। हो बाटो हेर्न क्या दामी लाग्छ क्या मलाई यहाँको बाटो। यो चाहिँ साखुबाट जर्सिङ पौवा जाने बाटो है। हो, त्यतिखेर यो बाटो बनाएको थिएन नि त, धुलै धुलो थियो। अँ यही हो। कति लामो टर्निङ हाने। यो बाटो चाहिँ मलाई उसको जस्तै लाग्छ क्या, टर्निङ टर्निङ, त्यो फुलचोकी होइन, त्यो उता कालिन्चोक जाने बेला के खाडी चौरबाट मासतिर लाग्ने बाटो ठ्याक्कै त्यस्तै लाग्छ के। अँ बाटो चाहिँ राम्रो बनाएको है। यहाँबाट सिन्धुपाल्चोक त कति नजिक छ?
सिन्धुपाल्चोक यो बाटोबाट के नजिक नजिक, हाम्रो घरबाट जम्मा 50 किलोमिटर हो। त्यो हेलम्बु बस पार्क
अनि हाम्रो घरबाट 50 कति पर्छ?
50 हो। उता गयो नि यता गयो नि बराबर छ क्या।
तलतिरबाट पनि 50 पर्छ होला।
त्यताबाट त लामो छ नि त फेरि बाटो,
तलतिर पनि 50 पुगिन्छ।
पुगिन्छ। Welcome to Jarsing Pauwa. छोरो हामी जर्सिङ पौवा आइपुग्यौँ। वाउ ठन्डी ठन्डी।
हामी दर्शन पाउँ आइसक्यौँ।
यो चिया बगान जाने कतापट्टिबाट हो? लेफ्ट साइड हो। हस्, thank you. नाङ्ले भारे मेलम्ची जाने बाटो यो, अनि भोटे चौर यो भयो।
हामीलाई त कता चल्नु नाङ्ले भारे हो कि त्यो उसको
कसको सानो काउले नाम पनि कस्तो हो ठाउँको, सानो काउले ठुलो काउले काउले काउलो। काउलेमा बाटो राम्रो रहेछ।
कुकुरले मात्रै खाइ खाइ सिसाबाट झन् बाहिर बाहिर हेर्नु कुकुरहरूले मात्रै।
उहाँ कति ठुलो नयाँ गुम्बा बन्न लागेको रहेछ। कता यतै हो
दिदी चिया बगान जाने कता हो?
चिया बगान? यतैबाट हो? कति टाढा छ यहाँबाट अब? 8 किलोमिटर। ल त हेर, वेदर खुल्यो भए हिमाल देखिन्थ्यो, अनि तल सिन्धुपाल्चोक गाउँ, सिन्धुपाल्चोक गाउँ पुरै देखिन्थ्यो। सिन्धुपाल्चोक अनि ऊ देखिन्थ्यो के अरे धुलीखेलहरू सबै देखिन्थ्यो। छोरो धुलो छ है अब यहाँबाट, मुख सफा है। ल यता पुरै सिन्धुपाल्चोक गाउँ हो क्या,
के लगाएको यो?
आलु होला।
कस्तो दामी पारेर लगाएको है। आलु हो त मुला हो? तल्लो त मुला हो नि। जर्सिङ बगान तरकारी के के होइन।
ओए हामी त सिन्धुपाल्चोक जाने थुम्को आइसक्यौँ त, यता होइन क्या चिया बगान के हो?
सुन दिदी, दिदी चिया बगान जाने कता हो?
यतै हो। हस् ल कुरौँ है अब दाजुहरूलाई।
त्यो दिदीलाई कति ओ त्यहाँ मुला हो रे,
उहाँ हेर न, उहाँ धारनेहरू उहाँ टिपेर राख्नु भएको छ, देख्यौ?
मुला देख्यौ?
देख्यौ?
त्यहाँ मुला हो रे भन्नुभएको थियो।
केटी हेर्न आसपास हेर्दाखेरि
हेलो, के छ? कता हो यहाँ? हजुर, हस्।
हजुर आयो, के गर्नु त उहाँ हो
त्यहाँ हो?
पैसा चिने।
के हो के अघि मैले देखाएको थिएँ यहाँमा।
अनि यो चाहिँ को अहिले?
अहिले
ए यता बिहानै रहेछ त ऊ पुलाउने खान पाइन्छ कि?
को देख्छु खै, तल बोलाउनु त होइन। S love S.
कति सोध्छु म सरलाई। बुढानीलकण्ठ, हामी भोटे चौर जानलाई। कसको बिहे हो? ए हस् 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 हस्।
हामीलाई यत्रो लाइन रहेछ माथि। ए बस पनि थोरै आएर रहेछ र। आम्मा बस देखेर मलाई काली लाग्यो यार, धन्न खाएको रहेछ। यो बाटो चाहिँ कहाँ जाने रहेछ? यो सब त्यता उक्लिरहन्। सोध्न कसो? अँ उयो हिँड्दै गइरहन् नि मान्छेहरू। ठेकदारको छोराको बिहे त यता त छोरीको बाउ त ठेकदार होइन होला नि त। ठेकदारको छोराले त उहाँ पार्टी पो दिने हो त। ल हामी चाहिँ अब चिया बगान ट्याक्कै आइपुग्न आइपुग्न लाग्यौँ। यहाँ चिया बगानको गेट पनि देखिहाल्यो। उयो ऊ चिया बगान। त्यो एउटा टिकटकमा त्यो ट्राउट माछाको भाइरल छ नि, हो त्यो पनि यतै हो। त्यो एउटा बुढीले बनाउँछ नि त्यो। ए यता हो, यता मान्छे सब यता आउनु जस्तो छ। होटल कता हो भन्ने कुरो हो।
भाइ चिया बगान कता हो? माथि भाइ
जाउँ ल, बाइक जानेसम्म त लगाउँ नि। सबै यताको मान्छेहरू क्या होइन। त्यो त कुन फिल्म खेल्ने केटो होइन त्यो भर्खर बोल्ने, त्यो भर्खर बोल्ने केटो त फिल्म खेल्ने केटो जस्तो लाग्यो। हरन लाउँदा पनि साइड लाग्दैनन् त, के खालका मान्छेहरू हुन्। ल्या चिया बगान त सुकेर खर्लप्पै भइसकेछ। चिया बगान सुकेर खर्लप्पै भइसकेछ हो त।
यहीँ राख्नुपर्ने हो बाइक, नभए
बाघ लान नमिल्ने भाइ, के गर्नु
खोइ जान्थ्यो त पहिला त बाइक, पहिला त जान्थ्यो त, लगिरह हो।
हजुर? पहिला त जान्छ, अहिले नलानु भने अनि जम्मैले पेलेर लानेले मात्रै होला नि।
नलानु भनेर त सबै रोक्छन् आज। हामीलाई अलि बेला मार्छन्।
अनि भएर हामीलाई एक किलो पठाएर त्यो बाघ भन्न गाली
अनि के बाइकको पैसा दिनुपर्ने? पर्दैन।
पर्दैन, पैसा दिनु पर्दैन, रोकेर जाने त्यही हो।
हेलमेट हामीलाई बरु हेलमेट बरु यहाँ हाम्रो बिना यहाँ राख्नु, बाइकको पैसा दिनु पर्दैन।
पैसा हामीलाई लिनु पर्दैन, बाघ चाहिँ रोकेर जान,
तपाईँ पानीहरू त्यो खानेकुराहरू लानुभयो भने दिन्छौँ हामी पैसा, नत्र हामीलाई पैसा
नत्र लिँदैन हामीलाई पैसा।
जान्छ जान्छ कि माथि नै बाइक, माथि नै जान्छ कि। यिनीहरूले यसो व्यापार गर्ने बाटो मात्र हो। 10 मिनट हिँड्नुपर्छ फेरि। हामी चाहिँ चिया बगान आइपुग्यौँ है। चिया बगान, सिन्धुपाल्चोकको चिया बगान। अल्छी टोलीहरू
साह्रै गर्मी भयो, साह्रै थकान भयो।
उताभन्दा गर्मी हो क्या यता? खोल्ने खोल्दै हो नि त।
टाढासम्म। मेरो बाइक यहाँसम्म आउँछ।
बाइकमै आउँछ यहाँ?
ऊ।
ए।
उता जानु, उता जानु।
के खै? घर जानु।
तिम्रै हात समाई हिँडौँला नि, तिम्रै साथ रमाई हिँडौँला नि, भन्छ यो मनले। भन्दै
जाउँ हेर कान्छी त्यो पारी गाउँमा जिन्दगी बिताउन, सँगसँगै जिउने बाचा भयो सँगै मरौँला। हे।
कभी तुझ में उतरूं, जो सांसों से गुजरूं, तो आए दिल को राहत। मैं हूँ बेठिकाना।
ल जुममा ठुलो पारेर, ल ल, ठुलो पाऱ्यो, अरू पोच।
ए फुलमै रानी, आहा फुलमै रानी, कति राम्री लौ फुलमै रानी, कति राम्री, ओए फुलमै रानी, कति राम्री।
आँखामा कालो चस्मा टक्क हुन्छ, तिमी साथ हुँदा रातमा निर्धक्क हुन्छ। ए कहिलेकाहीँ रिसाएर गुजबम भइदिन्छ, फेरि मुसुक्क हाँसिदिन्छु, ऊ मक्ख हुन्छ। मेरो मायाको डोको तिमीलाई भार हुनेछ, एक मिनट मात्र आँखा जोड्दा प्यार हुनेछ। ए केही समय टाढा हुँदा बिर्सिन्छ, नसोच्नु सानी, जीवनभर तिम्रो इन्तजार हुनेछ। कहिले वार हुनेछ, कहिले पार हुनेछ, हाम्रो बिचमा कोही आए काटामार हुनेछ। ए जुन दिन म स्नेहले अँगालोमा भेट्छु तिमीलाई, त्यही दिन सारा सपना साकार हुनेछ। ल खल्तीमा चाप।
हे ढकमक्क पलाए वनपाखा, सम्झनाले टोलाए, यही आँखा डाली पलायो।
हामी चाहिँ चिया बगान घुमेर फर्किसक्यौँ। चिया बगान चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो पनि भन्न सक्ने अवस्था छैन यति बेला।
त्यो ब्याट चाहिँ उसले लिने रे। ल तिमी बल हानिदेऊ त बिस्तारी। ल ल ल, खोइ त। ए गुडे गुडे गुडे। ल देऊ, उता हानिदेऊ। ल हान्यो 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 हान्यो, आमै झन्डै लागे। ल ल ल ल ल, खोइ त, खोइ त। गुड, ल लाग्यो।
एउटा देऊ त। बोकिदिनु।
खिचे, मागेदेखिको खिचे।
लाग्छ नि दिदीलाई त्यसरी फाल्दा त।
अब हेलो हेलो छोरी। हामी चाहिँ चिया बगान घुमेर फर्किँदैछौँ। आजको यात्रा चिया बगान घुमेर सकियो। अब घर जाने रे? ए, अर्को ठाउँमा जाने? ल ल, घर त जानै हुन्न नि है? घर त जानुहुन्छ त हुन्न है? तिमी कहाँ घुमेको यो?
चस्मा छ होला नि, होइन?
निस्क्यौँ यहाँबाट, केही छैन।
देखिँदैन अहिले।
यति हो?
यति।
कस्तो रमाइलो ठाउँ थियो त, एक ठाउँमा कहाँनिर हो? तलपट्टि एउटा घर थियो अनि कता?
जा उता जाऊ, मामुतिर जाऊ, जाऊ।
के भयो?
फुल हो, ल।
पानी खाने?
केरा छोरो भयो। भयो, ल, बाँधिसक्यो। रबरले हो कि? ल जा, ठुलो बाबा बेठो जा।